नेपाल भन्ने बित्तिकै हामीलाई एउटै झण्डा, एउटै नक्सा, एउटै इतिहास सम्झना आउँछ। तर के तपाईलाई थाहा छ, आजभन्दा 300 वर्ष अघि यही भूमिमा नेपाल भन्ने एउटा मात्र राज्य थिएन। यहाँ थिए दर्जनौं राज्यहरू, आआफ्नै राजा, आआफ्नै झण्डा, आआफ्नै भाषा र आआफ्नै गौरव बोकेका। कतिपय राज्यहरू सुन्दर कलाका लागि चिनिन्थे, कतिपय व्यापारका लागि र कतिपय वीरताको लागि। तर आज ती राज्यहरूको नाम इतिहासका पानामा मात्रै सीमित छ। न त उनीहरूको झण्डा फहराउँछ, न त उनीहरूको सिंहासन बाँकी छ। यो कथा हो नेपालका ती हराएका राज्यहरूको, उनीहरूको उदयको, गौरवको र अन्तत एउटा सानो सपनामा विलीन भएको। कथा धेरै पुरानो हो। किराँतकालदेखि लिच्छवीकालसम्म यो उपत्यका र वरपरका भूभागहरूमा विभिन्न राजवंशहरूले शासन गरे। तर जुन कालले नेपालको भूगोललाई साँच्चै धेरै टुक्राहरूमा बाँड्यो, त्यो थियो मध्यकाल, मल्लकालपछिको समय। काठमाडौँ उपत्यका आफैमा एक समय एउटै राज्य थियो, तर 15औं शताब्दीमा राजा यक्ष मल्लको मृत्युपछि यो उपत्यका तीन भागमा बाँडियो। काठमाडौँ, पाटन र भक्तपुर, तीनवटा छुट्टा छुट्टै राज्य, तीनवटा छुट्टा छुट्टै राजदरबार र आपसमा निरन्तर प्रतिस्पर्धा। यी तीन राज्यहरूले कला र स्थापत्यमा जति उचाइ छोए, त्यति नै गहिरो थियो उनीहरूको बीचको वैमनस्य पनि। एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्ने, व्यापारिक नाकाहरू बन्द गर्ने र गठबन्धन बदलिरहने क्रमचक्र चलिरह्यो। यही आन्तरिक फुटले पछि गएर तिनै तीन राज्यको पतनको बाटो खोल्यो। तर काठमाडौँ उपत्यका मात्र यस्तो थिएन। पश्चिम नेपालतिर हेर्ने हो भने त्यहाँ त अझ धेरै राज्यहरू थिए। कर्णाली क्षेत्रमा फैलिएका 22वटा साना राज्यहरूलाई इतिहासले बाइसे राज्य भन्यो। जुम्ला, डोटी, अछाम, बझाङ, बाजुरा यी सबै आफ्नै पहिचान भएका स्वतन्त्र राज्यहरू थिए। गण्डकी क्षेत्रमा त्यस्तै 24वटा राज्यहरू थिए, जसलाई चौबिसे राज्य भनियो। लमजुङ, तनहुँ, कास्की, पाल्पा जस्ता नामहरू यसमा पर्थे। यी राज्यहरू साना थिए, तर तिनका आफ्नै सेना थिए, आफ्नै कर प्रणाली थियो र आफ्नै कूटनीतिक थियो। कहिलेकाहीँ आपसमा मित्रता र कहिलेकाहीँ युद्ध, यो नै थियो त्यति बेलाको नेपालको वास्तविकता। यी दर्जनौं राज्यहरूमध्ये धेरैको नाम आज सामान्य नेपालीले सुनेकै छैनन्, किनभने इतिहासले उनीहरूलाई जित्नेको छाया मात्र राख्यो। यिनै साना साना राज्यहरूमध्ये एउटा थियो गोर्खा। न धेरै ठुलो न धेरै धनी, तर यहाँ जन्मेका एक राजकुमारले नेपालको सधैँका लागि बदलिदिएका थिए। उनको नाम थियो पृथ्वीनारायण शाह। सन् 1734मा गोर्खाको सिंहासनमा बसेका पृथ्वीनारायण शाहले सानै उमेरदेखि एउटा सपना देखे, छरिएका यी साना राज्यहरूलाई एउटै झण्डामुनि ल्याउने, एउटै झण्डामुनि ल्याउने सपना। उनले यसलाई नेपाल एकीकरण भने। तर यो सपना सजिलो थिएन। उनको सामु थियो दर्जनौं शक्तिशाली राज्यहरू, बलियो किल्लाहरू र अनुभवी योद्धाहरू। उनले कूटनीतिक र युद्ध दुवै प्रयोग गरे। छिमेकी राज्यहरूसँग विवाह सम्बन्ध जोडे, गठबन्धन बनाए र जहाँ आवश्यकता पर्यो त्यहाँ तरवार उठाए। काठमाडौँ उपत्यका कब्जा गर्ने बाटोमा पृथ्वीनारायण शाहलाई सबैभन्दा ठूलो चुनौती दियो कीर्तिपुरले। यो सानो तर उचाइमा रहेको बस्तीले गोर्खाली सेनालाई लगातार तीन पटक हराइदियो। पहिलो आक्रमणमा गोर्खाली सेना पछि हट्यो। दोस्रो आक्रमणमा पनि उनीहरूले भारी क्षति बेहोर्नु पर्यो। यसै लडाईँमा पृथ्वीनारायण शाहका भाइ सूर्य प्रताप शाहले आँखा गुमाए भन्ने भनाइ छ। तर पृथ्वीनारायण शाहले भने हार मानेनन्। तेस्रो प्रयासमा वर्षौंको घेराबन्दी र रणनीतिपछि सन् 1764मा कीर्तिपुर अन्तत गोर्खाली नियन्त्रणमा आयो। कीर्तिपुरको पतनसँगै काठमाडौँ उपत्यकाका तीन राज्यहरूको अन्त्यको घन्टी बज्न थालिसकेको थियो। सन् 1768मा असोज महिनाको इन्द्रजात्रा पर्व। काठमाडौँका राजा जयप्रताप मल्ल त्यही रात उत्सवमा व्यस्त थिए। उपत्यकावासी नाचगानमा रमाइरहेका थिए। तर त्यही रात गोर्खाली सेना बाहिरबाट सहरभित्र प्रवेश गरिसकेको थियो। कुनै ठूलो युद्ध भएन। सहरमा मानिसहरू उत्सवमा व्यस्त हुँदा नयाँ शासनको प्रवेश भइसकेको थियो। केही महिनापछि पाटन र त्यसपछि भक्तपुर पनि गोर्खाली नियन्त्रणमा आए। 300 वर्षभन्दा बढी पुरानो मल्ल वंशको शासन यसरी समाप्त भयो। राजा जयप्रताप मल्ल पराजित भए।
भारततिर लागे, जहाँ केही समयपछि उनको निधन भयो। उनीसँगै एउटा युगको अन्त्य भयो। काठमाडौँ उपत्यका जितेपछि गोर्खाली अभियान रोकिएन। पूर्वतिर र पश्चिमतिर एक एक गर्दै साना राज्यहरू या त लडाईँमा पराजित भए या कूटनीतिक सम्झौताबाट गोर्खाली राज्यमा गाभिए। चौबिसे राज्यहरू लमजुङ, तनहुँ, कास्की आक्रमण समर्पण गरे। पूर्वमा विजयपुर र मकवानपुर जस्ता राज्यहरू पनि गोर्खाली नियन्त्रणमा आए। बाइसे राज्यहरूको बाहुल्य रहेको सुदूरपश्चिम क्षेत्र सबैभन्दा पछि पृथ्वीनारायण शाह उत्तराधिकारको पालामा गाभियो। यसरी दशकौं अभियानपछि दर्जनौं छुट्टा छुट्टै राज्यहरू एउटै भूगोलमा, एउटै शासन र एउटै पहिचानमा गाभिए। जुन भूमि पहिले टुक्रा टुक्रा राज्यहरूमा बाँडिएको थियो, त्यो अब नेपाल नामको एउटै राष्ट्र बन्यो। एकीकरणले नेपाललाई एउटा शक्तिशाली एकीकृत राष्ट्र दियो, तर यसको मूल्य पनि थियो। दर्जनौं राज्यका आफ्नै अभिषेक विशेषता, आफ्नै संस्कृति, आफ्नै सांस्कृतिक परम्परा र आफ्नै शासकीय पद्धतिहरू पनि बिस्तारै हराउँदै गए। धेरै राजवंशका इतिहास मौखिक कथामा मात्र सीमित भए र समयसँगै ती कथाहरू पनि धमिलिँदै गए। आज हामी किर्तिपुरको सडकमा हिँड्दा वा जुम्ला डोटीका पुराना किल्लाहरूमा भग्नावशेष हेर्दा बल्ल महसुस हुन्छ, यहाँ एक समय स्वतन्त्र राज्यहरू थिए, आफ्नै गौरव र आफ्नै कथा बोकेका। आज जब हामी नेपालको नक्सा हेर्छौं, हामीलाई यो एउटै अखण्ड देश जस्तो देखिन्छ। तर यो एकता आफै बनेको होइन। यो दर्जनौं राज्यहरूको उदय, सङ्घर्ष र अन्तत विलीनीकरण लामो कथाको परिणाम हो। मल्लकालका कलाहरू, बाइसे चौबिसे राज्यहरूका योद्धाहरू र गोर्खाली सेनाका सैनिकहरू सबैको योग्यताले आज हामी चिन्ने नेपाल बनेको हो। ती हराएका राज्यहरूको नाम भले इतिहासका पानाहरूमा सीमित भइसके, तर उनीहरूको कथा, साहस, प्रतिरोध र अन्तत एकताको कथा आजसम्म हामीसँग बाँकी छ। यही हो नेपालका हराएका राज्यहरूको अन्तिम कथा।